हेलो जयमसी, गुड मर्निङ। र आज बिहान चाहिँ हामी के पो खाने, के बनाउनु आँटेको यो त पराठा बनाउनु आँटेको। म चाहिँ यहाँ पिठो मुछ्दैछु, मलाई भन्नु नआएर नि म चाहिँ पिठो मुछ्दैछु गाइस हो।
अरुण।
त्यो वाइफले चाहिँ एकदम आलु पराठाको लागि एकदम यहाँ रेडी गरिसकेको छ। यी यहाँ हेर्नुहोस् गाइस हो, अहिले चाहिँ हामी पराठा खाने। मौसम पनि तपाईँलाई देखाउँछु ल कस्तो छ भनेर। दामी ब्रस गर्दैछ हो यति बेला उठेर।
पानी के गर्नु अन्त?
अन्त क्लाइमेट भन्ने चाहिँ यस्तो भएर छ धुम्मा हो गाइस। अन्त पानी आउनु आँटेछ नि त, आउनु आँट्यो। अन्त अझै पराठा खाने जस्तै दिन भइरहेको छ। अब यहाँबाट चाहिँ यही भ्यू हो मेरो डेली, अरू देखाउन सकिँदैन हो। एकदम चराहरू कराएको सुन्नुहोस्, कस्तो रमाइलो भइरहेछ चराहरू कराएर हो। र आज चाहिँ हामी पराठा खाने। ल मैले तपाईँलाई देखाउँछु ल अरू पनि। आलु पराठाको लागि यस्तो दामी भइरहेछ कि गाइस, आलु यस्तो दामी भइरहेछ कि मान्छे नै खतरा छ, हेर्नुहोस् मान्छे नै यस्तो खतरा हुन्छ किन आलु पराठा एकदम। मेरो वाइफ चाहिँ अब एकदम यहाँ पराठा पोल्नु थाल्यो हो। अब पराठा त्यति एकदम पोलेर चाहिँ अझ जाडो जाडो पनि छ हो। अन्त पराठा पोल्दा चाहिँ कम्ती तेल लाउनुपर्छ नि, तेल चाहिँ एकदम कम्ती लाउनु पर्दो रहेछ हो। अलिक मात्रै डल्लो मात्रै पर्दो रहेछ है। सबैलाई थाहा छ र पनि सिकाइदिएको। यहाँनिर चाहिँ छोरी चाहिँ एकदम चिया पाउँदैछ हो। आमा चाहिँ पराठा बनाउने हो। दामी चिया है, कस्तो हुन्छ चिया? चियाको टेस्ट हेर्नु कलर एकदम चियाको कलर हेर्नुहोस् एकदम दामी छ। पराठा गर्दैछ हो। बिजै छ आज आमा छोरी चाहिँ। गाइस हेर्नुहोस् ल, आज म पराठा पोल्दैछु हो। छोरी पनि खाँदैछ, म पराठा पोल्दैछु हो। मेरो पराठा कस्तो हुन्छ हेर्नुहोस् ल, कमेन्ट गरेर भन्नुहोस् ल गाइस। कमेन्टमा एकदम डरलाग्दो कमेन्ट गर्नुहोस् ल। यो चाहिँ दुईवटा पोलिसकेको छु हो, माथि पोलेको, अनि यहाँ पोल्दैछु हो।
मैले त ए ठुलो पारेको थियो त्यो त छोटा
फर्स्ट टाइम पराठा पोलेको मैले, दामी हुन्छ, आफै दामी हुँदैछ। कस्तो छ टेस्ट?
परोठा जस्तै, परोठा जस्तै
पराठा जस्तो टेस्ट
मिठो भएछ।
दामी भएको छ चिया।
चिया त मैले त बनाएको नि, के सोध्नु भएको?
ल गाइस, अब चाहिँ पराठा पनि पाकिसक्यो। म चाहिँ एउटा मात्रै खाएँ किन भन्दा पिरो खान सक्दिनँ हो। यहाँ एकदम दुधको चिया छ हो। अब चिया र एकदम पराठा खुवाइ ड्याङ्की ड्याङ। ल यहाँ चाहिँ यो चाहिँ के भन्नुहुन्छ, यो चाहिँ सुँगुरको कान हो। यो चाहिँ मैले छोरालाई राख्दै थिएँ, नखाने अरे नि त, अनि म आफै खानु आँटेको। दामी भएछ कान, कान चाहिँ दामी हुन्छ यो सुँगुरको कान चाहिँ,
आफ्नो खुसी आफैसँग खुसी अब त्यति गर्नु पाएन, ढुङ्गा सुत्नु पाएन।
वाउ हुन्छ कान चाहिँ गाइस। सुँगुरको कान चाहिँ यस्तो दामी हुन्छ कि।
कम्ती कम्ती गरेको नि बिचमा खाना गरेको कहाँ गर्नुहुँदैछ नि काम? आज के छ?
पराठा
आज के टिका सिका होइन, हेर्नु जानुहुँदैछ तल।
गाइस, तर पिरो चाहिँ खान सक्दैन नि त, म एउटा पनि खाइदिन्छु नसक्ला जस्तो भयो। केचप खान्छु म, केचप खान्छु नि खान्छु गाइस। म चाहिँ पिरो त्यति खान सक्दैन होइन, केचप भन्यो भने टमेटो सससँग खानु भनेको, टमेटो सससँग खान्छु नि त कि। वाउ छ पिरो भएन, पिरो खान सक्दैन कि, यस्तो पिरो भयो गाइस, पिरो खानै सक्दिनँ हौ गाइस म चाहिँ के हो
कस्तो बढाइदिएको
यस्तो पिरो रहेछ हौ।
त्यो के राखिदिएको र कस्तो बढाइदिएको।
के अरे दामी, wow wow guys, wow. Tomato सससँग चाहिँ वाउ भयो।